एक मिनटमा शरीर र मनलाई कसरी फास्टेस्ट वेमा रिल्याक्स दिने, कसरी शान्त गर्ने, आउनुहोस् म तपाईँलाई सिकाउँछु। ब्रेनबाट एउटा भेगस नर्भ भन्ने हुन्छ, त्यो चाहिँ घाँटी हुँदै यो यता पिक्चरमा हेर्न सक्नुहुन्छ, मुटु, फोक्सो, पेटका सबै अर्ग्यानहरूमा सप्लाई गरिरहेको हुन्छ। यो नर्भ एक्टिभ हुनु भनेको चाहिँ यो सबै अङ्गहरूलाई चाहिँ शान्त राख्नु हो। यो एक्टिभ हुने बित्तिकै मुटुको ब्लड प्रेसरलाई कम गरिदिन्छ, हार्ट रेटलाई कम गर्छ अनि ब्रेनलाई चाहिँ शान्त अलर्ट मोडमा राखिदिन्छ। अब भ्यागस नर्भ इनएक्टिभ छ भने के हुन्छ, मुटु चाहिँ छिटो छिटो धड्किन्छ, हामी स्ट्रेसमा हुन्छौँ, हामी तनाव महसुस गरिरहेका हुन्छौँ। हामी सबैले अनुभव गरेका छौँ, स्ट्रेस हुँदा चाहिँ हाम्रो मुटु छिटो छिटो धड्किन्छ, हामी छिटो छिटो श्वास फेर्छौँ। किनभनेदेखि स्ट्रेस हुँदाखेरि चाहिँ शरीरमा चाहिँ एकदमै धेरै इनर्जीको आवश्यकता पर्छ। इनर्जी हाम्रो दिने भनेको एक त अक्सिजन चाहियो, त्यसको लागि हामी छिटो छिटो श्वास फेर्छौँ। अर्को भनेको मुटु चाहिँ छिटो छिटो धड्काइदिनु पर्यो, जसले गर्दा कोशिकाहरूमा चाहिँ ग्लुकोज पुगोस् र त्यहाँ चाहिँ सेलभित्र इनर्जीको पैदा होस्। अब यदि हामीले श्वास जानाजान श्वास ढिलो गरिदिने हो भने चाहिँ शरीरले यो भेगस नर्भले चाहिँ सिग्नल ब्रेनमा लिएर जान्छ, ओ यो बेला त शान्त छ है, मान्छे त शान्त छ, मुटुलाई चाहिँ ढिलो धड्काइदिँदा नि हुन्छ, शरीरलाई चाहिँ रेस्ट कन्डिसनमा राखिदिँदा हुन्छ, ब्लड प्रेसरलाई घटाइदिँदा हुन्छ, एकदम अलर्ट रिल्याक्स बनाइदिँदा हुन्छ है भनेर इन्फर्मेसन चाहिँ ब्रेनमा लिएर जान्छ। हो, भेगस नर्भले चाहिँ ब्रेनमा इन्फर्मेसन लिएर गएर शान्त बनाउने एउटा सामान्य एक्सर्साइज सिक्छौँ। यो एक्सर्साइज भनेको चाहिँ 4 सेकेन्ड लगाएर श्वास लिने र 6 सेकेन्ड लगाएर श्वास बिस्तारै छोड्ने। यता हेर्नुहोस्, 4 सेकेन्ड लगाएर मैले श्वास लिएँ, अब बिस्तारै श्वास फ्याँक्छु म बाहिर। फेरि यो नियमित रूपमा गर्ने, 1-2 मिनट गर्दा पनि यसले भेगस नर्भलाई एक्टिभ बनाएर शरीर चाहिँ रिल्याक्स छ है, ब्रेन तपाईँ रिल्याक्स हो भनेर ब्रेनमा सिग्नल लिएर जान्छ र हाम्रो ओभरअल सिस्टम चाहिँ रिल्याक्स भइदिन्छ। याद के गर्नुहोस् भनेदेखि जब हामीले लिने श्वासभन्दा छोड्ने श्वास कम हुन्छ भनेदेखि शरीर चाहिँ स्ट्रेस मोडमा हुन्छ। यदि हामीले लिएको श्वासभन्दा छोडेको श्वास चाहिँ लामो गरिदियौँ भनेदेखि शरीर चाहिँ रिल्याक्स मोडमा जान्छ। अब सधैँ याद गरौँ कि हामीले लिएको श्वासभन्दा छोड्ने श्वासलाई चाहिँ कसरी हुन्छ लामो गर्ने कोसिस गरौँ, जसले हामीलाई हेल्दी र ह्याप्पी बनाउन मद्दत गर्छ। धन्यवाद।